किसान भेन्चरले होटल मनाङको सहकार्यमा स्याउ मेला आयोजना गर्ने भएको छ। असोज 17 देखि अर्थात् दशैंको घटस्थापनादेखि सुरु हुने सो मेला 3 दिनसम्म चल्ने भेन्चरले जनाएको छ। नेपालमा उत्पादित स्याउले विभिन्न कारणले बिक्री वितरण नभइरहेको अवस्थालाई ध्यानमा राख्दै यो मेलाले स्याउको बजारीकरणमा सहयोग पुर्याउने विश्वास आयोजकको छ। मेला ठमेलस्थित होटल मनाङमा आयोजना हुनेछ। नेपाल एप्पल फेस्ट 2024 नाम दिएको सो मेलामा जुम्ला, हुम्ला, बाजुरा, मनाङ, मुस्ताङ, जाजरकोट सहित विभिन्न जिल्लामा उत्पादन भएका 15 प्रकारका स्याउ प्रदर्शन गरिने भएको छ। किसानलाई स्याउ उत्पादनतर्फ आकर्षित गर्न तथा स्याउको बजारीकरणको लागि यो मेला आयोजना गरिएको हो। नेपालमा red delicious, royal delicious, golden delicious, Richa red delicious, Granny Smith, McIntosh, Jonathan Fuji, Vance delicious, red golden, red chief, red spur, Welspur जातका स्याउ उत्पादन हुन्छन्। मध्यम चिसोमा Crispin, red June, Cox orange Pippin, king of Pippin जातका स्याउ उत्पादन हुन्छ भने कम चिसोमा अन्ना भेरिड ब्युटी जातका स्याउ उत्पादन हुन्छ। नेपालमा पर्याप्त उत्पादन भए पनि 90% स्याउ चीन, भारत लगायतका देशबाट आयात हुने गरेको छ। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा नेपालमा 1 अर्ब 38 करोड रुपियाँ भन्दा बढीको स्याउ आयात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। भन्सार विभागको अनुसार भदौ मसान्तमा 1,34,77,759 केजी स्याउ आयात भएको छ।